कड हेर्दैछ, गीत गाएको चाहिँ हेरेको छैन। दाइ जाने बित्तिकै ठ्याक्कै हात ठ्याक्कै हाल्छु अनि बजाउन थाल्छु भन्ने मलाई त्यस्तै हुन्थ्यो पढ्दाखेरि। 30,000को बिल छ, मैले के को 30,000 तिर्नु पर्यो भनेर यसो झन्डै डराएर ट्रान्सलेट गरेको त अस्ति 30,000 आएको थियो क्या। यो सेन्दाईको चाहिँ गरिब दिनदुखीहरूलाई दिने भनेको 30,000को योजनाको यो चाहिँ पैसा। धेरै पछि होस्टेल आइयो, अब कपाल काट्ने है, यस्तो काटिदेऊ कि ह्यान्डसम बनाइदेऊ ल। हैट, धेरै पछि आइयो यो एरिया, लगभग एक हप्ता। यो देखेपछि थाहा पाइहाल्नुभयो सेन्दाईको धरहरा, सबिन थुलुङ राई। यहाँ 7-Eleven अनि यहाँ बस मेरो पुरानो होस्टेल छ यहाँ, यही होस्टेलमा आएको होला। सानो काम छ, कपाल काट्नुपर्ने अनि कपाल काट्ने मेसिन लैजानुपर्ने हो। अरू बेला यताबाट आएँ नि त, आज त म यता पछाडितिरबाट आएँ। पछाडितिर रहेछ कि म बस्ने ठाउँ चाहिँ, जताबाट गए नि हुन्छ। ल अब भेटौँ भाइहरूलाई। पुरानो होस्टेल आइयो है, बसियो यहाँ पनि एक वर्ष जस्तो। को को छ त रुममा? खै केटाहरू सुतिरहेछ कि, हेरौँ चेक गरौँ। ठ्याक्क अब यो मेरो एड्रेस चेन्ज भएको छैन होइन। अनि यसो हेरेको 30,000को बिल छ, मैले के को 30,000 तिर्नु पर्यो भनेर यसो झन्डै डराएर ट्रान्सलेट गरेको त अस्ति 30,000 आएको थियो क्या। यो सेन्दाईको चाहिँ गरिब दिनदुखीहरूलाई दिने भनेको 30,000को योजनाको यो चाहिँ पैसा मार्च 6मा ए मार्च 10मा आएको भनेर चाहिँ आएको रहेछ क्या यो। झन्डै तर्सेँ। होस्टेल त पुरै उराठ लागिसकेछ क्या, सबले होस्टेल छोडिसकेछ होइन, हाम्रो भाइहरू मात्र बाँकी। को को छ हौ केटा हो यहाँ? दारे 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 देशका हितोरी दाके। खोइ गिटार लिएर आउनु त एकछिन बजाउँ, म मिलाइन्छु ट्युन स्युन। हितोरी दाके होस्टेल त नि पुरै उराठ लागिसकेछ त, खाली भइसकेछ है। यस्तो उराठ लाग्दा हावा चलिरहेछ कि चल्नु पनि। ल सेन्दाईको धरहरा हेरौँ है, घाम पनि लागिरहेछ। यो ठक्क घाम बादल हेर्दा यस्तो लाग्छ कि त्यो प्लेन चढेर आएको याद हुन्छ क्या। बादलभन्दा माथि माथि प्लेन चढ्दा त चल्दा त कस्तो सपना जस्तो लाग्ने क्या। त्यहाँ हेलिकप्टर पनि उडिरहेको रहेछ। कृष्ण भाइकोमा चट्ट त्यहाँ कृष्ण भाइलाई भेट्छु अनि कपाल काट्छु उता मुनि। ल धेरै पछि आइयो। अनि हावा पनि लाउनु पर्छ साइकलमा फ्रीमा यो एरियामा। हैट, टाइगरले गिटार किनेको छ, कतिमा किनेको यो?
ठिक छ नि, एकछिन बजाएर चेक गर्नु अवस्था
बब्बाल छ, ट्युनै केही मिलाएर रहेछ।
ठिकै मिलाएको छ।
कसले मिलाइदिएको? कतिमा लिएको?
14,000।
ल तिमी देखाउ मलाई यताबाट। मुखाइयामाबाट आइयो सेन्दाई, केही मिलाएको छैन तार त। आयो आयो पारा। तिम्रो गिटारले पनि साउन्ड दिँदो रहेछ। ल मैले गिटार मिलाइदिइसकेँ, अब भाइले ABCD chord सिक्यौ? यो त नसिके पनि हुन्छ, कर्ड राख्न सिक्ने अनि हान्ने। यहाँ ल्याऊ, टाइगरले खासै पारा ल्याएन। ल यहाँ देखाऊ टाइगरको गिटार कस्तो बज्छ ल। तिम्रा यादहरू तिम्रा मायाहरू सम्झिरहे सम्झिरहे सम्झनामा। बज्दो रहेछ तिम्रो गिटार पनि। म त खासै कस्तो कस्तो खालको गिटार ल्याएँ, पारै ल्याएन क्या केटाले भन्छ। म त मुखियामाबाट आएको कपाल काट्नलाई है, एकचोटि ट्राई गरौँ है त यो लगाएरै।
यो हो नि त सिङ्गल।
ल बज्दो रहेछ त 14,000को गिटार। हाँस्दैछ। मेरो गिटारले दाइ खासै पारा ल्याएन, खासै राम्रो बज्दैन भन्थ्यो। ट्युन मिलाएको भए बज्छ त। कुन गीत बजाउँ? रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कड हेर्दैछ, गीत गाएको चाहिँ हेरेको छैन। दाइ जाने बित्तिकै ठ्याक्कै हात ठ्याक्क हाल्छु अनि बजाउन थाल्छु भन्ने मलाई त्यस्तै हुन्थ्यो 11 पढ्दाखेरि 2011मा। यति आए पनि है कति हुन्थ्यो जस्तो लागिरह होला। सिकाइदिउँ, यो गीत गाउनु पर्यो। मुगुला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर मुगुला नहेर जाँदैछु सानो तिमीलाई सम्झेर। यताउति हल्का ठोकेको थियो गीत गाउँदा गाउँदै, कम त हेर्दै थियो ला स्क्रैच भयो कि फुट्छ कि भनेर।
होइन, म गिटार हेरेर आएन, म त कट हेरेर आएको थिएँ क्या, कस्तो हानिरहेको छ दाइले भनेर।
हो अहिले नै घतार नगर न यार। हो अब यसलाई यसरी हान्ने, त्यसलाई नछोडा है, बिस्तारै बिस्तारै थिच्छ फेरि नङ दुख्छ। छोडा हान ल। तिमी जहाँ पनि जान्छौ त्यहाँ म पुग्नेछु, केवल याद मात्र गर तिम्रो साथमा हुनेछु, एउटा कल्पना एउटा सहारा भनेर तिम्रो आँखामा म बस्नेछु, तिम्रो जीवनभर साथ दिनेछु।
मेरो मोबाइल त्यो केही चेक साइलेन्टमा हुन्छ है हुन जहिले एउटा स्विच अफ।
कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, हामी त रहेछौ तिम्रै घरवाली। टाइगरलाई अहिले पुरै गिटारको भूत चढाएको छ है। धेरै पछि होस्टेल आइयो, अब कपाल काट्ने है। यस्तो काटिदेऊ कि ह्यान्डसम बनाइदेऊ ल। कहाँ बसेर काट्यो त्यहाँ
उतातिर म कुर्सी लिएर आउँछु।
हो? ल ओनेगाइसिमास। ल यहाँ छ मेसिनहरू चाहिँ च्याट्ट लाएर चैत वैशाखमा हुरी चल्छ ठ्याक्कै। ल सेन्दाईको र नेपालको हावापानी उस्तै।
बस्ती यहीँनिर हाम्रै
काट्दैौँ ल, ठोकिदिउँ ल। पुरै कति जिरोमा हान्ने कि?
हुन्छ।
ए पख ल, यसको अर्को उ छ यहाँ बाँधिनु पर्ला,
खुट्टामा
घाँटीमा छिर्छ कि भनेर क्या।
घाँटीमा त छिरिहाल्छ
कपाल कटिङ सुरु हुँदैछ यहाँ। धेरै पछि कन्सिरी पलाएको थियो, राम्रो देखिन थालेको थियो कन्सिरी क्या।
यस्तो कान साट्नलाई
कानको यो कन्सिरी नराखेको त धेरै वर्ष भइसक्यो। तिम्रो 10-12 पढेदेखिको स्टाइल हो नि त यो कानको यो नराखेको। ल बबाल भयो, एक महिना थाम्छ छैन यसले।
खान्छ मजाले। यो
कपालभरि चाहिन्छ यार। अब यसलाई स्याम्पूले धोएपछि गइहाल्छ। ल अब तिमी कहाँ सर्ने त्यतैतिर आउँछु फेरि।
हजुर
तिमी जता सर्छ त्यतै आउने हो कपाल काट्न। कपाल कटिङ पछि
खाजा खाजा एकदम दाइले एकदम मिठो पकाउनु हुँदो रहेछ, धन्यवाद।
खाजा चाउमिन होइन ट्राई गरे। अब कपाल काटेपछि त अब खानै पर्यो खाजा। हायासाकामा एक वर्ष अगाडि साइकल किनेको थिएँ, फेरि हावा लाउन आएँ। होस्टेल छेउमा छ, अगाडि दामी हावा सकिएको थियो, हाल्यो। अब पछाडि पनि हल्का हाल्छु। हात पुरै कालो भयो। दिउँसो 4:21 यस्तो हावा चल्दैछ। नेपाल र तपाईँको यो जापानको हावापानी चाहिँ सेम हो क्या। चैत वैशाखमा हावाहुरी चल्छ नि, ठ्याक्कै यहाँ पनि चिसो सकिएर हावाहुरी सुरु भइसक्यो। आछु कपाल काटेको छु, कस्तो लागिरहेछ। म आज अर्कै बाटोबाट जान लागेको रुम चाहिँ यो चाहिँ नेसी क्वेन एरिया भन्छ होइन। साकुरा फुल फुलेको छ भन्दै थियो यार, कहीँ छैन फुल फुलेको, भर्खर रुखको पातहरू पलाउँदैछ। यताबाट नि आउँदो रहेछ, नेसी क्वेन हुँदै आएको वेस्टिन होटल। अनि यहाँ ओह्रालो गएपछि मुखाइयामा यो दुईवटा टावर छ नि, त्यही हो मुखाइयामा चाहिँ। अलिकति उकालो चढ्नुपर्छ त्यहाँ। ल अब ऊ त्यहाँबाट ठ्याक्क ओह्रालो झरेर यहाँबाट जान्छु। ल मैले बल्ल थाहा पाएँ, माथि जू एरिया हो यो तपाईँको चिडियाखाना। अनि यता कता सेन्दाई के हाइट कि के भन्छ, यो खोला रहेछ। ल योहरू खेल्छ बेसबल। अनि यही खोला हुँदै यता हुँदै यता गयो भने पनि खोला आउँछ। त्यो चाहिँ पहिलाको रुमबाट तल वरिष्ठ त्यही हो। जे होस् नयाँ नयाँ ठाउँ चिन्ने क्रम जारी छ। अगाडि पछाडि छेउ बिच सबैतिरबाट चाहिँ यो आफ्नो एरिया मुखाइयामा एरिया, टावर भएको एरिया चिन्नु त पऱ्यो नि आफ्नो ठाउँ।